साथीहरू नमस्ते। जेनजी पुस्तालाई संघीयताको पाठ। अब नेपाल कस्तो बिन्दुमा पुगिसकेको छ भने मलाई जुन दिनदेखि थाहा भयो अथवा म जुन दिनदेखि सक्रिय भएँ अथवा जुन दिनदेखि मैले फेसबुक, टिकटक, युट्युब हेर्न थालेँ अथवा जुन दिनदेखि जुन विषयमा बोल्न थालेँ त्यो दिनदेखि नेपालको इतिहास सुरु भएको हो। त्योभन्दा अगाडिको कुराको मतलब छैन। म त्यसलाई टेकेर अब भविष्य बनाउँछु भन्ने पागलपनबाट मेरो विचारमा अब सबैजना निस्किनुपर्छ। इतिहास भनेको ग्राभिटी जस्तै हो, गुरुत्व बल जस्तै हो, त्यसबाट भागेर कोही पनि जान सक्दैन। र नेपाल आज जुन अवस्थामा छ त्यो भनेको अस्ति जेनजीले आन्दोलन घोषणा गरे पछाडि अथवा यो अभियान सुरु भए पछाडि अथवा केही युट्युबरहरूले चाहिँ अनि यो यस्तो यस्तो कारणले गणतन्त्र खराब हो, सङ्घीयता खराब हो, धर्मनिरपेक्षता खराब हो, अनि त्यही भएर हामी पछाडि फर्कनुपर्छ भनेर उनीहरूले भिडियो बनाउन थाले पछाडि नेपाल बनेको होइन। अनि त्यसो हुँदा अहिलेको समयमा अलोकप्रिय जस्तो लाग्न सक्ने अनि तर नभनी नहुने, नबुझी नहुने कुराहरूको बारेमा चाहिँ बहस गर्न धेरै ढिलो भइसक्यो जस्तो लाग्छ। त्यसो हुँदा सङ्घीयताको इतिहासको बारेमा आज कुरा गर्छु। जेनजीको कोही साथीहरूले सुन्नुहुन्छ भने कृपया मेरो अनुरोध छ, ध्यान दिएर सुन्नुहोला। सुन्नु भएन भने के हुन्छ भन्ने पनि म अहिले एकछिनमा चर्चा गर्छु। संसारमा त्यसरी नसुनेर अगाडि बढेका र खाल्टामा परेका पनि थुप्रै देशहरू छन् है। सङ्घीयताको बारेमा नेपालमा एउटा भ्रम के छ भने टङ्क दाहालले जुन दिनदेखि सङ्घीयता खराब हो, यसलाई बन्द गरेर अब हामी तुरुन्तै अर्को व्यवस्थामा जाउँ भनेर भिडियो बनाउन थाले, अनि त्यही भएर अरू केही कारण पनि छैन, त्यही भएर सङ्घीयता चाहिँ खराब हो, अनि सङ्घीयता उल्टायो भने चाहिँ अनि सब ठिक भइहाल्छ है। सङ्घीयता लगायत केही कुराहरू मैले अघि भनेका तिनीहरू उल्टायो भने ठिक भइहाल्छ भन्ने चाहिँ यो त्यस्तो भाष्य अहिले एकदमै बलियो छ। पहिलो कुरा त्यसलाई चाहिँ मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, म मिल्यो भने तपाईँहरू मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। इतिहास चाहिँ के हो, असल इतिहास के हो भन्ने अलिकति धैर्यता छ भने कृपया सुन्नुहोला। नेपालमा सङ्घीयताको मागभन्दा पहिला आधुनिक नेपाल राज्य कसरी बनेको भन्ने एकचोटि छोटकरीमा सुरु गरौँ। नेपालको आधुनिक राज्य पृथ्वीनारायण शाहको पालाबाट सुरु भएको भनेर हामी भन्छौँ। खास पृथ्वीनारायण शाहको पालामा नेपालको एकीकरण र विस्तारको प्रक्रिया सुरु मात्रै भएको, उनको छोरा नातिको पालामा गएर त्यो पुरा भएको हो। त्यस पछाडि नेपाल कुनै लिखित कोड अफ कन्डक्टको आधारमा चल्न थालेको, लिखित डकुमेन्टको आधारमा चल्न थालेको भनेको विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन ल्याए पछाडि मात्रै हो। 1903मा चाहिँ उनले कोतपर्व घटाएर भाइ भारदारहरूको हत्या गरेर शासन हातमा लिए। 1910मा चाहिँ उनले लिखित रूपमा मुलुकी ऐन जारी गरेका थिए। हाम्रो नेपालको चाहिँ के अरे अब अलिकति एक किसिमले संवैधानिक इतिहास भनौँ न, त्यसलाई पनि एउटा कानुनी डकुमेन्ट त हो नि त, संविधान नभने पनि त्यहाँबाट सुरु हुन्छ। तर राणा शासन जबसम्म चल्यो 2007 सालसम्म, तबसम्म पनि के थियो भने यो देशमा शासक थिए तर राज्य सही अर्थको राज्य थिएन है, जुन प्रशासनिक राज्य स्टेट भनेर भन्छौँ नि। भन्नुको मतलब राणाहरूले आफ्नो स्वार्थको लागि जनताहरूको दोहन गर्थे, बन्द किसिमको समाज बनाएका थिए, निषेध थियो, युवाहरूलाई बेचेर भर्तीबाट चाहिँ अरबौँ अरब कुम्लाएर खान्थे। त्यस पछाडि के अरे सिंहदरबार बनाएर त्यस पछाडि सिंहदरबार चाहिँ मान्छेहरूलाई जबरजस्ती के अरे फोर्स्ड लेबर लगाएर सिंहदरबार बनाएर अनि त्यो फेरि राज्यलाई बेचेर त्यहाँबाट करोडौँ करोड आफ्नो खल्तीमा हालेर उनीहरूले गर्नुसम्म गर्थे। अब राज्य पुरै थिएन भन्नु भने एक किसिमको उनीहरूको थियो, तर त्यो भनेको उनीहरू चाहिँ प्रशासकभन्दा पनि एकदम शासक किसिमका थिए। र सही अर्थमा नेपालमा राज्यको एक्सपेरिमेन्ट सुरु भएको चाहिँ 2007 साल पछाडि हो। 2007 साल पछाडि अनि 2015 सालमा निर्वाचन भए पछाडि नेपालमा लोकतान्त्रिक प्रयोग सुरु भयो। अनि त्यस पछाडि 2018 सालमा के अरे 17 सालमा राजा महेन्द्रले कु गरे, पञ्चायत सुरु भयो। र आज नेपालमा जुन संवैधानिक परिपाटी छ त्यसको जरा खोतल्दै जाने हो भने चाहिँ हामी कम्तीमा प्रत्यक्ष औपचारिक रूपमा चाहिँ त्यो पञ्चायतसम्म पुग्छौँ। पञ्चायती राज्य कस्तो थियो भन्ने एकचोटि बुझौँ, त्यस पछाडि सङ्घीयताको आवाज कहाँबाट उठेको र त्यसको इतिहास के थियो भन्ने कुरा एकचोटि बुझौँ। पञ्चायती राज चाहिँ कस्तो थियो भने एक जाति, एक भाषा, एक भेष, एक धर्म, एक राज्य, एकात्मक राज्य, त्यसको प्रयोग चाहिँ मजाले 30 वर्षसम्म नेपालमा पञ्चायतमा भएको थियो। त्यो हुँदा बित्तिकै पहाडको जुन तथाकथित उच्च जात भन्ने जो चाहिँ नेपाली भाषा बोल्थ्यो अनि उनीहरूको एकदम वर्चस्व, दबदबा, सर्वेसर्वा जे भने पनि उनीहरूले त्यो शासन पनि त्यसरी चलाए, त्यसरी विकसित गरे। र अनि त्यस पछाडि अब उनीहरूले संविधानमा लेख्ने के गरेका थिए थाहा छैन, तर व्यवहारिक रूपमा के थियो सङ्घीयताको कुरा, के अरे सङ्घीयताको माग उठ्नुमा र पछि गएर नेपालमा सङ्घीयता आउनुको त्यसको जरो कहाँ छ सुन्नुहोस् है। यसमा विस्तारमा सुन्न चाहनुहुन्छ भने विजयकान्त कर्ण सरको मैले एउटा लामो कति 1.5-2 घन्टाको एउटा पोडकास्ट छ मेरो युट्युब च्यानलमा, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले पनि उहाँबाट सुनेरै थाहा पाएको, त्यो कुरा मलाई पनि थाहा थिएन। त्यतिखेर के थियो भने यो सरकारी कार्यालयहरूमा छिर्नुभन्दा अगाडि ढाका टोपी लगाउनु अनिवार्य थियो। नागरिकताको लागि चाहिँ त फोटोमा ढाका टोपी लगाउनु अनिवार्य त हाम्रो पालासम्म पनि थियो, तर सरकारी कार्यालय छिर्न चाहन्छौ भने त्यो बेलामा, त्यो जमानामा पञ्चायतमा जतिखेरको 2 रुपियाँ भनेको अहिलेको 2000 5000 जस्तो हुन्थ्यो, 2 रुपियाँ तिरेर ढाका टोपी भाडामा लिएर हरेक सरकारी कार्यालयको अगाडि चाहिँ ढाका टोपी भाडामा दिने मान्छेहरू हुन्थे, अनि त्यो लगाएपछि मात्रै त्यहाँ जान पाइन्थ्यो। भनेको राज्यले जुन त्यो एक्सक्लुजन हो नि, त्यो चाहिँ एकदमै त्यो एक किसिमको त्यो अपार्थाइड जस्तो रेसिस्ट खालको पुरापुर रङ के अरे यो नस्लभेदी शासन थियो नेपालमा पञ्चायतकालमा। अब एकचोटि त्योभन्दा अलिकति पछाडि फर्केर हेरौँ, 2007 सालको परिवर्तन पछाडि केही समय खुलापन आयो। खुलापन आएको बेलामा अब बीपी कोइरालाको नेतृत्वको काङ्ग्रेस लगायत उनीहरू चाहिँ अब नेपाललाई कसरी लोकतान्त्रिक रूपमा विकास गर्ने भन्ने अभियानमा चले। तर जुन राणा शासनको उकुस मुकुस त हाम्रो मधेसमा पनि थियो, के अरे तराईमा थियो। त्यो भए पछाडि के भएको थियो भने सायद तराई काङ्ग्रेसले पनि, मैले विजयकान्त कर्ण सरले भन्नुभएको सम्झेर भन्दैछु, तराई काङ्ग्रेसले 2012-13 साल त्यो एउटा डेटमा चाहिँ यो देशमा यदि हामी चाहिँ एकदम न्यायपूर्वक बस्ने हो भने हामीलाई सङ्घीयता चाहिन्छ भनेर सङ्घीयताको माग उठेको इतिहास नेपालमा कति छ भने 12 माइनस 82 गरेर 70 वर्ष छ ल। 70 वर्ष अगाडिदेखि आवाज उठेर अनि त्यसपछि आवाज उठ्यो, त्यो आवाज त्यतिखेर कसैले सुनेन। पञ्चायत आए पछाडि दबाइयो, ठ्याक्कै उल्टो दिशामा भयो, राज्यले सरासर नस्लभेदी किसिमको शासन सत्ता चलायो। 2046 साल पछाडि चाहिँ के भयो भने मधेसमा जसले राजनीति गर्थे, खास गरी चाहिँ त्यतिखेर सद्भावना पार्टी भन्ने पायोनियर थियो मधेसको, अनि उसले चाहिँ के गर्यो भने अब हामी चुनाव ब्यालेट बक्सबाट चाहिँ हामी न्याय खोज्छौँ, अब हामी के अरे लोकतन्त्र के अरे प्रजातन्त्र त आइसक्यो, त्यतिखेर प्रजातन्त्र भन्थ्यो, प्रजातन्त्र आइसक्यो, अब हामी यसभित्र चुनाव लडेर जितेर जाने हो भनेर त्यस पछाडि उस चाहिँ त्यो बाटो अँगाल्यो। तर त्यो प्रयोग चाहिँ त्यति धेरै ऊ पनि हुन पाएको थिएन। 52 सालमा युद्ध सुरु भयो, माओवादीले सुरु गर्यो, वर्गीय मुद्दा लिएर सुरु गर्यो। 2-4 महिना र बढीमा 1 वर्षमा उसले बुझिसक्यो वर्गीय मुद्दालाई लिएर यो देश कहीँ पनि के अरे हाम्रो तथाकथित जनयुद्ध कहीँ पनि जान गइरहेको छैन, हामी भुट्टिने सिद्धिने भन्ने थाहा पाए पछाडि उनीहरूले चलाखी गरेर के गरे भने हाम्रो जातीय, क्षेत्रीय, के अरे लैङ्गिक लगायतका जुन जति पनि विभेदहरू थिए अनि त्यस पछाडि के अरे समुदायगत, धार्मिक जति पनि असमानता विभाजन थियो त्यसलाई क्यास गरेर मधेसमा एउटा एकदमै ठुलो उनीहरूले चाहिँ आफ्नो ऊ बनाए, आधारभूमि बनाए। र जुन त्यो असन्तुष्टि जुन 2011बाट सुरु भएर पञ्चायतमा पिकमा पुगेको थियो, त्यस पछाडि बहुदलमा अलिअलि एउटा एक्सपेरिमेन्ट गरेर त्यति धेरै सफल हुन सकेको थिएन, त्यसको इनर्जी चाहिँ अब त्यतातिर च्यानल भयो। अब म तपाईँलाई एक दुईवटा घटना भन्छु हाम्रो नेपाली समाजको चरित्र बुझाउन र यो सङ्घीयता भनेको खास गरी हामीले जस्तो खालको नेपाल अब बनाउने भनेको छ नि, त्यसको लागि कसरी त्यसको इन्टिग्रल पार्ट छ भन्ने बुझाउनको लागि पनि म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। 52 सालमा माओवादीले युद्ध सुरु गर्यो, 57 सालमा एउटा घटना घट्यो। 57 सालमा के भयो भने हाम्रो चितवनका कुख्यात केही विद्यार्थी साथीहरूले चाहिँ अब प्रख्यातिको लागि, प्रसिद्धिको लागि, फेमको लागि, अहिले सञ्जालमा भाइरल हुनु मान्छेले जे पनि गर्छ नि, त्यस्तै जस्तो यिनीहरूले एउटा फर्जी कथा बनाएर अहिले जस्तो अहिले चाहिँ फेक न्युज करोडौँसम्म पुग्छ, त्यतिखेर पनि यो फेक न्युजको चाहिँ फेक न्युज हुँदैन भने भन्ने हुँदैन थियो। उनीहरूले के गरे भने चाहिँ अन्धाधुन्द त्यत्तिकै ऋतिक रोशनले चाहिँ मलाई नेपाल मन पर्दैन भन्यो, अनि त्यही भएर भनेको हुनाले चाहिँ हामी उसको के फोटो पत्रिका के ल्याएर जलायौँ भनेर उनीहरूले यहाँ गरे। अनि त्यस पछाडि गरे पछाडि त्यसको यहाँको एउटा पत्रिकाले समाचार बनायो, त्यो समाचारको फोटोकपी गरेर मान्छेहरूले काठमाडौँ लगे। काठमाडौँ लगे पछाडि चाहिँ भयङ्कर हाम्रो हिजो जे भयो देशभरि त्यसलाई याद दिलाउने खालको काठमाडौँ र अरू थुप्रै सहरमा चाहिँ मधेसी समुदाय र भारतबाट आउने मान्छेहरू, भारतीय मूलका मान्छेहरू, उनीहरूका विरुद्ध चाहिँ एकदमै विनाशकारी दङ्गा र आक्रमण भयो। त्यसको क्रममा 4 जना 5 जना मान्छेको मृत्यु नै भयो, सम्पत्ति धनजनको तोडफोड कति भयो कति भयो। र एक किसिमले त्यसले चाहिँ के गर्यो भने नेपालमा मधेसी हुनु भनेको हामीलाई नेपाल राज्यले चाहिँ अझ नेपाली राज्य नेपाली समाज दुवैले हामीलाई चाहिँ आफ्नो मान्दो रहेनछ, अपनत्व स्वीकार्दो रहेनछ। उनीहरूले हामीलाई चाहिँ मान्दैनन् नेपाली भने हामीले नेपाललाई किन मान्ने भन्ने भावना चाहिँ एकदम चुलिएर गएको चाहिँ त्यो 57 साल पछाडि हो है। अब हेर्नुहोस् है, त्यतिखेर माओवादीको युद्ध चलिरहेको थियो, अनि त्यस पछाडि एक किसिमले इनर्जी त्यता पनि च्यानलाइज भइरहेको थियो, तर असन्तुष्टि त्यो भित्र पनि बढ्दै थियो। मधेसमा उनीहरू चाहे जस्तो मुक्ति हुन्छ कि भनेर माओवादीतिर लागेका मान्छेहरू चाहिँ त्यतिखेर विचलित हुन थालिसकेका थिए। त्यही बेलामा के हो भने 2062-63 जनआन्दोलन भयो, माओवादीले हतियार बिसायो, बृहत शान्ति सम्झौता भयो। त्यस पछाडि चाहिँ जुन त्यो पाउडर थियो नि तयार भएको, जुन त्यो गन पाउडर जस्तो 57 सालको घटनाले त्यो चाहिँ विस्फोट भयो र पहिलो र दोस्रो मधेस विद्रोह भयो है। म यो कुरा सुनाउँदा सुनाउँदा थाकिसकेँ। यो टङ्कदालको प्रतिकार गर्ने बेला मैले योभन्दा अगाडि पनि कतिचोटि भनेको छु, 2063-64 सालमा मधेस आन्दोलनको बेला यदि तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले देशलाई हामी सङ्घीयतामा लैजान्छौँ, तपाईँहरूको माग चाहिँ हामी पुरा गर्छौँ भनेर सहमति गर्दैनथ्यो भने कि त नेपाल देश अहिले जत्रो छ भौगोलिक आकार त्यति रहँदैन थियो, कि भने भयङ्कर त्यो माओवादीले गरेको सशस्त्र के अरे युद्धभन्दा पनि खतरनाक गृहयुद्धमा जाने मोडमा थियो त्यतिखेर 63-64को कुरा है। अनि त्यसबाट पछाडि त्यो चाहिँ त्यो बर्बादीबाट पछाडि फर्कनको लागि त्यो सङ्घीयतामा जाने जुन प्रमिस गर्यो हाम्रो नेपाली राज्यले, अनि त्यस पछाडि बल्ल हाम्रो अलिकति शान्तिपूर्ण ट्रान्जिसन अनि त्यस पछाडि सफल भयो। र त्यही सफल हुन पनि ल हेर्नुहोस् है, त्यो शान्तिपूर्ण रूपमा सेटल हुँदा हुँदै त हामीलाई नयाँ संविधान लेख्न चाहिँ अरू 10 वर्षको समय लाग्यो, 8-9 वर्ष लाग्यो भनौँ न। 63 पछाडि 72 सालमा गएर बल्ल संविधान आयो। यदि त्यस पछाडि अर्को 8-10 वर्ष गृहयुद्धमा देश गइदिएको भए के हुन्थ्यो होला, एकचोटि कल्पना गर्नुहोस् त है। त्यसो हुँदाखेरि अब के अरे सङ्घीयता खारेज गरौँ खारेज भनेर माग उराल्ने जेनजी र लगायतका जेनजी नजेनजी सबैले अहिले धेरैले त्यो गरिराखेको देख्छु। तपाईँहरूलाई मेरो भन्नु के हो भने अहिले केही महिनाको लागि चाहिँ समाधान खोजिहालौँ, किनभने हामीलाई फुर्सद छैन, हामीलाई जाँगर छैन, हामीलाई ऊर्जा छैन इतिहास खोतल्ने बुझ्ने, त्यस पछाडि अथवा हामीलाई हतारो छ के अरे अब बनाउने सरकारतिर जान र सरकार बनाउन, अथवा हामीलाई डर छ अलोकप्रिय भइएला भन्ने, माहौल त संघीयता विरोधी छ, त्यसमा अहिले चाहिँ खोजिहालौँ अनि त्यस पछाडि पछि देखा जाएगा भन्नुहुन्छ भने म लेखेर दिन सक्छु, केही महिना केही वर्षको कुरा मात्रै हो। मधेसको जुन त्यो असन्तुष्टि अहिलेसम्म थियो त्यो चाहिँ अब झन् चुलिएर जाने मात्रै हो। त्यो चाहिँ मेरो विचारमा अहिले हाम्रो यो समग्र समाज जस्तो भएको छ त्यो हिसाबले चाहिँ 63-64मा जे भयो त्यहाँ गएर रोकिने सम्भावना पनि मैले एकदमै कम देख्छु, पहिलो कुरा। दोस्रो कुरा भनेको 63-64मा आन्दोलन हुने बेलामा भारतको सत्ता संस्थापन जे थियो, आज भारतको सत्ता संस्थापन जे छ त्यसमा आकाश पातालको फरक छ। त्यतिखेर जेसुकै भए पनि नेपाल ठिकठिकै गरोस्, अस्थिरता र अस्तव्यस्ततातिर नजाओस् भन्ने किसिमको सत्ता संस्थापन थियो भारतमा। यदि मैले सोचेको ठिक हो भने, अब यो चाहिँ मेरो विचार हो, मैले चाहिँ अब इतिहास अथवा तथ्य भन्न गइरहेको छैन, मेरो विचार, मेरो विश्लेषणले चाहिँ के भन्छ भने नेपालमा आज पूर्ण रूपमा अराजकता भएर स्टेट कोल्याप्स भयो भने अखण्ड भारत भनेर जुन उनीहरूको योजना छ, उनीहरूले त्यो प्लाकमा हाम्रो नेपाललाई पनि देखाएर उनीहरूले संसद भवनमै राखिसकेका छन्। उनीहरूले चाहिँ मजाले दाउ हेरेर बसिरहेका छन्। अब चाहिँ त्यस्तो खालको द्वन्द्व भयो र फेरि मधेस एकचोटि उठ्न पर्ने अवस्था आयो भने नेपाल सिङ्गो बच्ने सम्भावना चाहिँ मैले ठ्याक्कै शून्य देख्छु है। अनि त्यसो हुनाले हामीले खोजेको के हो? हामीले अब भविष्य चाहिँ पहिलाको भन्दा राम्रो खोजेको हो कि पहिलाको भन्दा अझ धेरै विग्रह द्वन्द्वको श्रृङ्खला चाहिँ सुरु गर्न खोजेको हो? त्यो कुरामा चाहिँ जेनजीको साथीहरू एकदमै प्रष्ट हुनु आवश्यक छ। सङ्घीयताको माग जुन चाहिँ मधेसमा के अरे 2012-13बाट उठेको हो, त्यो माग चाहिँ आज पहाडका साथीहरू, जेनजीका अगुवाहरू, जसको इतिहास बोध भनेको उही फेसबुक र टिकटकमा आउने महिना दुई महिना पहिलाको भिडियो अथवा त्यो पनि मेमोरी के छ मलाई थाहा छैन, अहिले आजभोलि सर्कुलेट भएको भिडियोमा मात्रै सीमित छ। त्यसको आधारमा निर्णय लिने हो भने त्यो भनेको म ग्राभिटी मान्दिनँ, म माथितिर खस्छु भन्ने जस्तै हो। अनि त्यसो हुनाले यो कुरा विचार गर्नुहोला। खास गरिकन यो जुन भाष्य टङ्कदालहरूले उहिलेबाट बनाउँदै आएका हुन्, तपाईँहरूलाई चाहिँ त्यो ब्रेनवास गर्दै आएका हुन्, यो सबै कुरा सङ्घीयताले बिगारेको, गणतन्त्रले बिगारेको, धर्मनिरपेक्षताले बिगारेको भनेर जुन प्रोपागान्डा गरेका हुन्, अनि त्यो भाष्य चाहिँ त्यसरी बनेको, त्यो कुनै पनि यथार्थको जगमा त्यसले टेकेको थिएन। तपाईँले जहिले चाहनुहुन्छ त्यहिलेबाट इतिहास सुरु हुँदैन है। इतिहासको लामो कालखण्डको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ त्यसको एउटा खास क्षणको सक्रिय पात्र हो, निर्णायक पात्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने हेर्नै बाँकी छ। जेनजी आन्दोलनको इम्प्रेसन सेप्टेम्बर 8 को साँझ जस्तो थियो, सेप्टेम्बर 9 को साँझ उस्तो छैन। घुसपैठ भने पनि जे भने पनि यो आन्दोलनको लिगेसी चाहिँ धेरै धेरै भारी किसिमको हुन गइरहेको छ। अनि आज मैले 10 सेप्टेम्बर 10मा यो भिडियो बनाउँदैछु। आज बेलुका के हुन्छ भन्ने कुरा अहिले मैले पनि भन्न सक्दिनँ, कसैले पनि भन्न सक्दैन। त्यसो हुनाले तातै खाउँ जल्दै मरौँ जस्तो कुरा नगरौँ। र म त आज बिहान त मलाई थप डिप्रेसनमा जाला जस्तो के भयो भने एकजना के अरे मिरज के भन्ने एकजना साथी जेनजीको अगुवा, उनको भिडियो प्रशस्त रहेछ, पछिल्लो मैले टिकटकमा हेरेको पछिल्लो चाहिँ 2-3 दिन अगाडि आएको रहेछ, त्यस पछाडि मैले त्यहाँ देखिनँ। कस्तो छ भने हामी चाहिँ अब के अरे स्थिर सरकार र प्रत्यक्ष निर्वाचित कार्यक्रम टु एजेन्डा मुभमेन्ट, त्यो भएपछि बाँकी सबै समस्या समाधान हुन्छ भनेर त्यो कुरालाई चाहिँ सिल्भर बुलेटको रूपमा सारा समस्याको एउटै समाधान। त्यो हुनुको कारण पनि के भने इतिहास बोध नभएको कारणले हो। संसारमा आजका दिनसम्म तपाईँ 500 वर्ष, 1000 वर्ष, 2000 वर्ष, कृषि क्रान्तिदेखि 10,000 वर्षसम्मको इतिहास हेर्नुहोस्, यस्तो जटिल र जेलिएको कुनै पनि समस्याको सरल र एउटा त्यो लिनियर सोल्युसन चाहिँ अहिलेसम्म काहीँ पनि निस्केको छैन कि। जटिल समस्याको समाधान पनि जटिल नै हुन्छ, अनि त्यस पछाडि त्यहाँ समय पनि लाग्छ, मेहनत पनि लाग्छ, त्यसको नुवान्स हुन्छ, अनि त्यस पछाडि त्यसमा गिभ एन्ड टेक हुन्छ, त्यसमा फ्लेक्सिबिलिटी हुन्छ, त्यसमा लर्निङ हुन्छ। त्यो सबै भयो भने मात्रै त्यसले समाजलाई अगाडि बढाउँछ। होइन भने चाहिँ हिजो जसरी वितण्डाकारीहरूले देशभरि चाहिँ आगजनी गरेर देशलाई 20 वर्ष पछाडि धकेले, अरबौँ अरब, मलाई आज विचार गर्दा त खरबै पुगे जस्तो लाग्छ, खरबौँ खरबको चाहिँ तपाईँ हाम्रो सम्पत्ति ध्वस्त गरे, उनीहरूले चाहेको जस्तो भविष्यमा हामी जान्छौँ। सङ्घीयता अहिले खारेज गरौँ भनेर माहौल अगाडि बढ्नु भनेको खरबौँको हिजो नाश भयो, 6 महिना अथवा 1 वर्ष पछाडि फेरि मधेसको अर्को आन्दोलन उठ्न दिउँ, अनि त्यहाँ अर्को खरबको नाश होस्, फेरि अर्को ग्रुप के अरे अर्को असन्तुष्टि आउँछ अर्को, अहिले छिटो सल्टाइहालौँ, तर त्यस पछाडि चाहिँ खरबौँ खरबको नाश चाहिँ त्यस पछाडि भोग्दै जाउँला भन्नु हो। मैले देखेको भन्नु, मेरो कर्तव्य सम्झेर मैले भने। अब जेनजीले सुन्छ कि सुन्दैन थाहा छैन मलाई, सुनेर लिन्छ कि लिँदैन पनि थाहा छैन। अनि अब लियो भने त्यो देश र अब अहिले आन्दोलनकारी पुस्ता दुवैको भलाइ छ, होइन भने चाहिँ हामी असाध्यै जटिल अवस्थामा छौँ। यो भिडियो यति गरेँ, धन्यवाद, नमस्ते।